टक्क टिएसआर ग्रुपको चाहिँ अफिस कम्तीमा पनि यत्रो क्या। रोड क्रस गर्दाखेरि चाहिँ नेपालमा यस्तो लापरवाही छ नि साथीहरू होइन, लाइक यस्तो फुलहरू तपाईँहरूले देख्नु भएको छ। अनि यो चाहिँ हाम्रो पानी पँधेरो, यहाँ चाहिँ तपाईँको 15 रुपियाँ जार पानी पाइन्छ बिहान एक। गाइस गाडीमा हिँड्दाखेरि चाहिँ एक दुईवटा कुराहरू चाहिँ मलाई लाग्छ क्या, त्यो के लाग्छ भन्दा,
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
Hey guys, good morning and welcome back again to our another new video. This is me Naresh Kumar, तपाईँहरूको आफ्नो प्यारो भाइ, and I have started vlogging career. यति बेला चाहिँ म शान्तिनगरको यहाँ पुलमा बसिरहेको छु अनि अहिले चाहिँ म भाइलाई लिनको लागि चाबेल जाँदैछु। अनि आजभन्दा अगाडि 6वटा भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथीहरू, यो चाहिँ सिनामङ्गल, यता शक्ति विनायक मन्दिर। म्यापमा हान्दाखेरि चाहिँ यो मन्दिर मात्र आउँछ। अनि यता चाहिँ हाम्रो जिम जाने बाटो। बिहानै जिम आउँछु भनेर भनिरहेको थिएँ, आज पनि बिहान जिम जान पाइनँ, अब बेलुका मात्रै हुने भयो। यहाँदेखि चाहिँ हाम्रो सिनामङ्गल ओह्रालो पुगिन्छ, जहाँबाट चाहिँ हाम्रो मेन हाइवे छुन्छ अनि गाडीहरू भेटिन्छ। लगभग मेन हाइवेबाट 150देखि 200 मिटरको डिस्टेन्स त्यो भित्र पर्छ। अनि यो चाहिँ हाम्रो पानी पँधेरो, यहाँ चाहिँ तपाईँको 15 रुपियाँ जार पानी पाइन्छ। बिहान एक टाइममा खुल्ला हुन्छ, बेलुका एक टाइममा खुल्ला हुन्छ, एक एक घन्टा जति। अनि यहाँ चाहिँ मान्छेहरू जार लिएर पानी थाप्नको लागि आउँछन्। I am not a high class people by the way होइन, मेरो राम्रो चिनजान पनि छैन न मलाई कसैले चिन्छन् होइन। तर यो 4-5 वर्षको पिरियडमा केही मान्छेहरूलाई भेटियो, केही मान्छेहरूसँग चिनजान भयो, केही मान्छेहरू कनेक्सनमा आए होइन। That's why अहिले बाहिर निस्किँदाखेरि डर लाग्छ क्या, म कस्तो अवस्थामा छु भनेर। मान्छेहरू कोही न कोही भेटिराखेको हुन्छन् क्या, कोही न कोही काहीँ न काहीँ भेटि नै राखेको हुन्छ। म हरेक दिन यदि बाहिर निस्किने हो भने क्या। यस्तो फुलहरू तपाईँहरूले देख्नु भएको छ अथवा यो फुलसँग सानोको मेमोरिज केही छ भने तल कमेन्ट बक्समा लेख्नु होला। हामी चाहिँ यो फुल लास्ट युज गर्थ्यौँ हाम्रो क्लासको साइड साइडमा र हाम्रो जङ्गलमा म्याक्सिमम् पाउने भनेको यो बनमारा भनेर भन्छ। अब यहाँ चाहिँ के भन्छ होइन। टक्क टिएसआर ग्रुपको चाहिँ अफिस कम्तीमा पनि यत्रो क्या, ब्रान्च अफिस चाहिँ यत्रो राख्नु मन छ मलाई, यत्रो टिम भेन्चर चाहिँ अस्तिसम्म खाली थियो, भर्खर लाग्यो शक्तिनगर गेट। कोटेश्वरबाट आउँदाखेरि यहाँ सिनामङ्गल ओह्रालो, यता तपाईँको चाबेल पशुपतिबाट आउँदाखेरि पनि सिनामङ्गल ओह्रालो भन्नुभयो भने हुन्छ है त। यहाँ शक्तिनगर गेटदेखि थोरै भित्र पस्नुपर्छ। जहाँ म बसेको 2 वर्ष भइसकेको छ, के त भोलि कहाँ हुन्छ होइन, काठमाडौँ हो, भाडामा बसिन्छ। आज भेट्ने भन्थ्यौ तिमी, कुरिरहेको छु म चर्को काममा, म आउँदा त सबै कुरा ठिकै थियो, तर तिमी भन्छौ बसिरहेको छु म जाममा। अब त्यो for the bus. Guys गाडीमा हिँड्दाखेरि चाहिँ एक दुईवटा कुराहरू चाहिँ मलाई लाग्छ क्या, त्यो के लाग्छ भन्दाखेरि नम्बर 1 के त भन्दाखेरि कुनै पनि मान्छे यदि गाडीको झ्याल साइडमा बसिरहेको छ, विन्डो साइडमा बसिरहेको छ भने चाहिँ ऊ चाहिँ अलिकति गाइस गाडीमा हिँड्दाखेरि चाहिँ एक दुईवटा कुराहरू चाहिँ मलाई लाग्छ क्या, त्यो के लाग्छ भन्दाखेरि नम्बर 1 के त भन्दाखेरि कुनै पनि मान्छे यदि गाडीको झ्याल साइडमा बसिरहेको छ, विन्डो साइडमा बसिरहेको छ भने चाहिँ ऊ चाहिँ अलिकति अलिकति प्रब्लममा हुनसक्छ, ऊ अलिकति लाइक नर्भस टाइपको हुनसक्छ, ऊ अलिकति एक्लोपनमा भएको हुनसक्छ त्यो टाइममा होइन, नम्बर एकमा चाहिँ। अनि नम्बर दुईमा चाहिँ के त हिँड्दाखेरि चाहिँ एटलिस्ट मैले खोजेको चाहिँ यो जुन माथि सामान राख्ने देखिरहनु भएको छ होइन, सामान राखिन्छ नि जहाँ, त्यहाँ चाहिँ तपाईँको बुक्सहरू हुनु पऱ्यो क्या। किनकि पहिले जस्तो सामानहरू हेभिली सामानहरू लिएर मान्छेहरूले हिँड्दैनन्। पहिले त आँटी नआँटी हुन्थ्यो होइन, छतमा समेत सामान राखेर हिँडिन्थ्यो, अहिले त पुरै खाली छ नि त। सो एटलिस्ट यहाँ बुक्स भयो भने चाहिँ मान्छेहरूले जुन ट्राभल गर्छ नि, जस्तै मलाई अहिले यहाँ तपाईँको सिनामङ्गलदेखि चाबेल पुग्नको लागि कम्तीमा पनि 25 मिनट लाग्छ क्या होइन। अब हिँड्दै पनि म 25 मिनटमा पुगिदिन्छु, तर गाडीमा छिटो पुगिन्छ कि भन्ने हो, तर जाम हुन्छ, 25 मिनट लाग्छ, 20-25 मिनट मिनिमम लाग्छ। सो एट that time चाहिँ मान्छेहरू टु मच हुन्छ नि, लाइक अनसोसलाइज क्या, वाचिङ फोन, त्यस पछाडि तपाईँको सबै कुराहरू फोन डिजिटल एआईमा आइसक्दाखेरि चाहिँ पिपल are अनसोसलाइज। अनि बुक्स भयो भने चाहिँ बुक्स is त्यो माध्यम हुनसक्छ जसले चाहिँ पिपलहरूलाई सोसलाइज पनि गराउन सक्छ। अनि त्यस पछाडि तपाईँको मेजर कुरा चाहिँ नलेज, because आज वाट्सएप युनिभर्सिटीको वर्ल्डमा मान्छेहरूलाई सिर्फ इन्फर्मेसन छ, नलेज कुनै पनि कुराको छैन क्या। If somebody asks, तपाईँले कसैलाई मिलेन होला सायद, तपाईँले कसैलाई सोध्नुभयो केहीको बारेमा जुन उसले भनिराखेको छ, उसको विचारहरू व्यक्त गरिराखेको छ भने उसलाई तपाईँले गहिरिएर नेक्स्ट लेभलको नेक्स्ट स्तरको चाहिँ तपाईँले त्यहाँ डिप रिसर्चको क्वेसन गर्नुभयो भने ऊ सायद अकमकिन सक्छ, because they have information not actual knowledge. That's why यो दुईवटा कुराहरू। पहिलो कुरा म पनि एभ्री टाइम झ्यालमा बस्न प्रिफर गर्छु एउटा कुरा। दोस्रो कुरा चाहिँ यहाँ बुक्स। अनि आज चाहिँ मैले बुक्स लिएन किनकि आजको एउटै मात्र मोटो थियो, जाने भाइलाई रिसिभ गर्ने, सामान हुन्छ, सामान बोकेर ल्याउने। That's why मैले आज बुक बोकिनँ। सो यो कुरा भयो। अहिले हामी आइपुग्यौँ गौशाला and it's been nearly 20। यो साथीहरू बालेनले यता यो साइडमा पनि काम गर्दाखेरि चाहिँ यहाँको वरिपरिका पसलहरू, यहाँ टिकट काउन्टर्सहरूदेखि लिएर कति पसलहरू थियो नि त यो गौशालामा, यहाँ चाहिँ तपाईँको हटाइएको छ नक्सा नभएको कारणले गर्दाखेरि यो साइडमा चाहिँ, नत्र यहाँ पहिले व्यापक हुन्थ्यो। अनि अहिले स्टिल पनि यहाँ 7 बजेतिर बेलुका 7, 6 कि 7 बजीतिर यहाँ बजार लाग्थ्यो यो गौशालामा, एकदमै सस्तो सस्तो। काठमाडौँमा भएकै भनेको साथीहरू यस्ता मन्दिरहरू हरेक ठाउँमा छन् होइन, यस्ता राम्रा राम्रा मन्दिरहरू छन्, यति यति पुरातात्विक र तपाईँको धर्मसँग जोडिएको छ नि। गाइस काठमाडौँ नआएको चाहिँ, काठमाडौँ अरे सरी चाबेल नआएको चाहिँ धेरै टाइम भइसकेछ क्या। ल गाइस this is चाहिँ चाबेल है त। अनि रोड क्रस गर्दाखेरि चाहिँ नेपालमा यस्तो लापरवाही छ नि साथीहरू होइन, लाइक ट्राफिक रुल्स चाहिँ गाडीहरूलाई छ, गाडीको ड्राइभरहरूलाई छ, तर मान्छेहरूलाई चाहिँ छैन क्या। जस्तै यहाँ जेब्रा क्रसिङ छ, म यहाँदेखि बाटो काट्थेँ, मैले पाएँ क्या काटिदिनको लागि, मतलब भएन क्या, यहाँदेखि पर गएर काट्थेँ, त्यहाँबाट पनि पाएँ क्या, बुझ्नुभयो? सो यस्तो छ। And everything is fair in Nepal and everything is possible in Nepal जस्तो लाग्छ क्या अहिलेको कन्टेक्स्टमा। Lots of opportunities, big problems, अनि बिग प्रब्लमको बिचमा ग्रेट अपर्च्युनिटी होइन। So this is Chabel and चाबेलको बारेमा के भन्नु होइन, यस्तै छ यो काठमाडौँ भनेको यही नै हो। अब म भाइलाई भेट्छु, सामान लिएर हामी जान्छौँ है त साथीहरू। सो गाइस विशेष गरी चाहिँ मैले तपाईँहरूलाई के देखाउनु खोजेको आजको भिडियोमा भन्दाखेरि चाहिँ काठमाडौँ चाहिँ कस्तो देखिन्छ त होइन, यहाँ सिनामङ्गलबाट चाबेलसम्म आइपुग्दाखेरि चाहिँ कस्तो छ त, वरिपरि कस्ता छन् होइन, गाडी कस्तो कुद्छ, घरहरू कस्तो छ, बिल्डिङ के छ, त्यहाँ के चिजहरू छन् होइन, यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउनु खोजेको। आशा छु देखाउन सकेँ या सकिनँ, प्लिज टु कमेन्ट। अनि बालेन आइसके पछाडि डेभलप भएको भनेको चाहिँ तपाईँको यो फुटपाथहरू हेर्न, पहिले कति सानो थियो, अहिले यस्तो लार्ज छ नि, छुट्टै देखिने क्या। त्यस्तो धेरै खासै केही चेन्जेस भएको छ त छैन नि त, गाडी उही, बाटो उही, ठाउँ उही, मान्छे उही, सबै थोक उही, तर थोरै मात्र पनि चेन्ज गर्दाखेरि कस्तो चेन्ज आएको त क्या भनेपछि पछाडि हो my goodness. जग्गा बिक्रीमा रहेछ, एउटा फोटो खिच्दिनु। गाइज भाइलाई भाले लिएर आउनु भन्नु, भाले लिएको होइन भाइले मर्तिर अब यहाँ काट्न लाउनु पऱ्यो, काट्नुहुन्छ कि नै? अब भालेलाई 1500 गएको छ, फेरि काट्नु सेट भाले हो। ल यसरी काट्नु दिनु पऱ्यो। ल भाले 1500, त्यसो भए 200, कटिङ 1700, 1 केजी खसीको मासु आउने रहेछ। खै जे भए तापनि भाइले ल्याइदिनु त ल्याइदियो, त्यसरी आइपुग्यो। अहिले किन स्यास्या र फ्याफ्या भयो भन्नुहुन्छ भने म त्यहाँ तपाईँको चामल पनि लिएर आएको थिएँ, चामल यहाँसम्म लिएर आउनु पऱ्यो। एकछिन वेट गरौँ। भाइ चाहिँ यहाँ पर बसिरहेको छ सामान पर्खेर, एकछिन बसौँ है। हिजो भर्खर एउटा पोस्ट देखिरहेको थिएँ क्या एउटा साथीको, उसले चाहिँ 30,000 क्विन्टलको लसुन लिएर उसले उत्पादन गरेछ, रोपेछ, फलाएछ होइन। अनि बेच्ने बेलामा चाहिँ सरकारले भाउ लगाएको उसको त्यो 30,000 क्विन्टलको मूल्य, ल 30,000 क्विन्टल लसुनको मूल्य 7,000 रुपियाँ क्विन्टल अरे। अनि यस्तो पाराले कसरी सम्भव चाहिँ छ क्या? सम्भव छ, नहुने होइन, नेपालमा सम्भव हुन्छ, तर यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ नि कुनै पनि बिजनेस गर्दाखेरि बाँकी आफ्नै साथीभाइहरूबाट हुन थाल्छ। तपाईँको धेरै च्यालेन्ज छ क्या, र यही धेरै च्यालेन्जको बिचमा नै ठुलो अपर्च्युनिटी छ जुन मैले देखिराखेको छु 5 वर्षमा। कसम गाइज। अनि एउटा कुरा के त भन्दाखेरि आजदेखिको उताको दिनहरू मेरो अलिकति फरक हुन सक्छ, किनकि अब भाइ पनि आयो होइन, थोरै रेस्पोन्सिबिलिटी बढ्यो। अब केही न केही त गरिराखेको छु, तर त्यो मात्रले भएन क्या, अब स्टेबल आउनु पऱ्यो क्या मेरो लाइफमा। अब ग्रोइङ फेस सुरु भइसक्यो क्या नरेशको। So wish you all the best Naresh. एक वर्षसम्म जति रेस्ट गर्यो गर्यो, अबको दिनहरूमा चाहिँ yes you have to work hard and we have to fuck yourself hard and you have to get stronger hard, you have to be better version every day. So wish you all luck. सानोमा चाहिँ म घरमा कुखुराहरू काट्नु पऱ्यो भने चाहिँ मलाई नै भन्नुहुन्थ्यो क्या ठुलो मम्मीहरूले घरबाट पनि, किनकि म कुखुराहरू काट्थेँ होइन। तर बिस्तारै बिस्तारै खोइ मलाई के हुन थाल्यो होइन, मलाई त्यो काटमार गर्नलाई मार्नलाई डर लाग्न थाल्यो क्या। अनि मैले कुखुराहरू काट्न छोडेँ। अनि त्यो ब्रोइलरहरू पनि भक्की बक हानेर, डन्ठाले हानेर, मुर्कीले हानेर मारिराखेको हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ ओ my God, मान्छेको अस्तित्व नै रहेन क्या, मान्छे भएर नि मान्छेको अस्तित्व नै रहेन, त्यो हामीले गुमाइसक्यौँ क्या। हामी जनावरभन्दा पनि तल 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 गइसक्यौँ चाहिँ जस्तो मलाई लाग्छ क्या। वाइड एङ्गलबाट खिच्दाखेरि क्वालिटी कस्तो साह्रो घटेको, आमामा। ब्याक क्यामेराबाट खिच्दाखेरि फ्रेम रेट नै सानो आउने फोनबाट होइन, अनि वाइड एङ्गलमा खिच्यो भने वाइड त आउने तर एकदमै क्वालिटी चाहिँ लो हो क्या। सो यो मेरो पछाडिको भएको चाहिँ सबै टिकट काउन्टरहरू है त। तपाईँ काठमाडौँदेखि जहाँसुकै जान चाहनुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ यहाँ तपाईँको टिकट पाइन्छ। मासु चाहिँ रेडी भइसकेको छ, करिब करिब कति 1.5 केजी चाहिँ होला होइन। सो अब गएर बनाउने। अनि नेपालमा चाहिँ यस्तो हुन्छ क्या साथीहरू, अब यहाँ अगाडि थाहा छ होइन, महिला सिटमा एकजना कोही केटै बसिराखेको होला, तर पनि उहाँ उभिराख्नु भएको छ, तर उहाँहरूलाई छोड्नुपर्छ भन्ने चाहिँ लाग्दैन क्या। So this is the education we have learn in our life भनिसके पछाडि चाहिँ के भन्ने होइन, कति कति चाहिँ गभर्मेन्टलाई मात्र भन्ने क्या, यो भएन त्यो भएन होइन। फर्स्ट अफ अल त you have to know नि त the basic things which is requires. So the thoughts is coming in my mind. गाइजहरू हाम्रो चाहिँ काम यति भइसकेको छ। अब यो चाहिँ 3 देखि 4 दिन लाग्छ यो पुरै कम्प्लिट हुनको लागि। अब इँटा बिछाएर त्यस पछाडि माथि हाल्ने हो। This is the work is going on यहाँदेखि यहाँसम्म। ओके गाइज, यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। अनि मलाई सोध्न मन लागेको कुनै पनि क्वेसन्स छ अथवा मैले कुनै रिलेटेड भिडियो बनाउनु पर्ने छ भने please do let me know and give me some ideas and contents to make videos. Alright, so आज भाइ आइसकेको छ होइन। अब आज म बिहान जिम पनि गइनँ, इङ्ग्लिस क्लास पनि गइनँ। जिम चाहिँ म बेलुका जान्छु, इङ्ग्लिस क्लास आज छुट्यो। अनि त्यस पछाडि भाइको लागि काम पनि खोज्नुपर्ने छ र त्योभन्दा पनि केही प्लान चाहिँ बनाउनु पर्ने छ मैले। So thank you so much for being here. सायद तपाईँको एक सब्सक्राइबले मलाई विदेश जान नपर्ला कि भन्ने कुरा हो र फेरि पनि अर्को भिडियोमा भेट्ने आशाका साथ यो भिडियो एन्ड गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। Bye, see you on next one, better one.